राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर भैरवा कारागारमा छन्। उनलाई गत 9 गते सर्वोच्च अदालतले थुनामा राख्ने आदेश सदर गरिएको थियो। तर यतिखेर सामाजिक सञ्जालमा गहिरो टिप्पणी भइरहेको विषय हो न्यायप्रतिको असन्तुष्टि र गैर जिम्मेवारी न्यायका कारण धेरै पछि उनका पत्नी निकिता पौडेलले मुख खोलेका छन्। रवि लामिछाने पत्नी निकिता पौडेल भन्छन्, म न्याय खोज्न कहाँ जाउँ? उनले सामाजिक सञ्जालमा लेखेका पनि छन्, अझै त्रास बाँकी नै छ। जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन। न्यायालय न्यायकर्ता र न्यायप्रतिको दृढ विश्वास लिएर तेस्रो दिन पनि अदालत पुगे। बहस सकिएर आदेश आउने दिन सुनाउनेले जे सुनाए पनि अदालतप्रतिकै आश मर्न दिएन मनले। अन्याय हुँदैन भन्ने लागिरह्यो। हाम्रो तर्फबाट बहस राम्रो भयो। बेन्चका रहेका प्रश्नको कानुनी व्यवसायीको तथ्यपूर्ण जवाब बहसले तथ्य पक्रेर आदेश गर्न बेन्चलाई प्रशस्तै आधार ठाने। न्यायप्रतिको विश्वास झनै बढ्यो। करिब 2 बजेतिर बहस सकिएपछि आदेशको प्रतीक्षामा यताउता गरिरहे। केही पछि सहरजिस्टरको कार्यकक्षामा बस्न भनियो। केही सञ्चारकर्मी पनि थिए। आदेश कुर्दा कुर्दै 7 घण्टा बित्यो। एकछिन है भन्दै कार्यकक्षाबाट निस्किएका प्रवक्ता फर्किएनन्। आदेश ल्याएर सुनाउनु पर्ने मान्छे नै हराए। श्रीमान त निस्किनु भयो भनेर एकजना पत्रकार भाइले जानकारी दिए। त्यसको आधा घण्टासम्म पनि आदेश लिएर कार्यकक्षामा फर्किएनन् प्रवक्ता। बाहिर निस्किँदा एकजना आफन्तले फोनमा नेगेटिभ समाचार छ, मैले कान्तिपुरको अनलाइनमा पढेँ भन्नुभयो। म अदालतमै छु, केही घण्टादेखि आदेशबारे आधिकारिक जानकारी दिने प्रवक्ताको कार्यकक्षामै छु। म निवेदक मेरो श्रीमानबारे आएको आदेश बाहिरबाट सुन्नुपर्ने, अदालतले आधिकारिक रूपमा नसुनाउने अदालत प्रशासन कतिसम्म गैर जिम्मेवार? अदालतले न्याय त दिएन दिएन, मानवीय व्यवहार पनि गरेन। मानवता हराएको देशमा झमझम पानी परिरहेको थियो। अदालतबाट बाहिर निस्किए। शुक्रबारको तनाव, अनिन्द्रा र रुवाई जिन्दगीकै अत्यन्त कठिन दिन थियो। भोलिपल्ट शनिबार भैरवा जानु नै थिए, गए। अन्यायको शिकार भएकी म कसरी तङ्ग्रिएर हिँडे होला, कसरी उहाँको अगाडि पुगे थाहा छैन। सायद जिउँदो लास भएर हिँडेकी छु। उहाँको अगाडि पुगेपछि मात्र होस खुले जस्तो भयो। साँझ काठमाडौँ फर्किए। केही प्रमाण नभेटिँदा पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो। नियत नै राखेर थुनियो। गैर कानुनी पक्राउबारे परेको रिटमा अदालतले एक शब्द पनि बोलेन। अब म न्याय माग्न कहाँ जाउँ? मनको डर मेटाउन कसलाई गुहारौँ? गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत्यु भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ। थाहा छैन फेरि स्थिर हुन्छ कि सदाका लागि ढल्छ।